Hello everyone, welcome back to my channel. Today I have something truly special to share with you. The Tamudhi UK New Life Members Charity Dinner Night. This annual event is a wonderful celebration where we honor our new life members while contributing to a great cause. With Bimal Gurung as our main coordinator and supported by our president of the Tamudhi UK, Jumkaji Gurung, and General Secretary Dr. Bishal Gurung, we have a fantastic team in place. The health and safety officer for the evening is none other than Captain Deepak Gole, ensuring we all enjoy the night safely. We have the talented Priya Gurung lighting up the stage with her versatile singing, and our charming announcer Elisa Gurung will guide us through the evening. We are also honored to have Bipin Dawadi charge the affair from the Embassy of Nepal as our chief guest.
हामी आजको यस आजीवन सदस्य तमुदी युकेको आजीवन सदस्यको रात्रि भोज कार्यक्रममा तमुदी युकेको परिचयात्मक एउटा डकुमेन्ट्री देखाउन गइरहेका छौँ। यो डकुमेन्ट्री चाहिँ विशेष गरेर त हाम्रो नयाँ लाइफ मेम्बर्सहरूलाई तमुदी युके कसरी स्थापना भयो र तमुदी युकेले के कस्ता कामहरू गर्छौँ भन्ने एउटा इन्ट्रोडक्सन भिडियो पनि हो र यो डकुमेन्ट्री हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया शान्त भएर हेरिदिनु होला र हाम्रो डिजेजीलाई पनि लाइट अलिकति मधुरो गरेर।
तमुधी युकेको स्थापना सन् 2000 मा भएको हो। यसका संस्थापकहरूमा मीनप्रसाद गुरुङ अध्यक्ष, मिनबहादुर नेगी गुरुङ साइला उपाध्यक्ष, दीपक गुरुङ सचिव, हितकाजी गुरुङ सहसचिव, सूर्य गुरुङ कोषाध्यक्ष, राजकाजी गुरुङ सदस्य, कमल गुरुङ सदस्य, चन्द्रबहादुर गुरुङ सदस्य, हेमा गुरुङ सदस्य, डाक्टर चन्द्रबहादुर गुरुङ प्रमुख सल्लाहकार, डाक्टर आशबहादुर गुरुङ सल्लाहकार रहनुभएको थियो। तमुधी युकेलाई यहाँसम्म डोहोऱ्याएर नेतृत्वदायी भूमिका खेल्नुहुने पूर्व अध्यक्षज्यूहरू यस प्रकार रहनुभएको छ। Min Prasad Gurung, major retire Number Ghale MBE, major retire Lalbahadur Gurung, Subhash Gurung BEM, Muchhindra Gurung, Kamal Gurung, Ramchandra Gurung, Gyan Gurung, Nandajang Gurung, Hitkaji Gurung, Hari Gurung र अहिले जुमकाजी गुरुङ अध्यक्षमा हुनुहुन्छ। तमुधी युकेको वार्षिक क्यालेन्डर अनुसार प्रत्येक वर्ष गर्ने कार्यक्रमहरूमा 1 गोर्खा कप, 2 नेपाली मेला, 3 डाक्टर हर्क र डाक्टर चन्द्र स्मृति दिवस, 4 आजीवन सदस्य रात्रिभोज, आदर्श तमु भुइँखाडा र सम्मान कार्यक्रम, नेपालको तमु प्रतिष्ठानलाई छात्रवृत्ति अक्षयको सहयोग कार्यक्रम, 5 तमुहरूको महान पर्व लोछार पर्व कार्यक्रम आदि हुन्। गोर्खा कप सम्भवतः नेपाली डायस्पोरामै सबैभन्दा बढी जनसहभागिता हुने कार्यक्रम गोर्खा कप हो।
गोर्खा कप 2003बाट सुरु भएको हो। मेन क्याटेगोरिजमा 32 टिम, भेटरेन क्याटेगोरिजमा 16 टिम, महिला 2 टिम, जम्मा 50 टिम सहभागी हुन्छन्। प्यारासुट जम्प, सांस्कृतिक कार्यक्रम, खानाको स्टल, व्यापार व्यवसायको विज्ञापन र फुटबल टुर्नामेन्ट गोर्खा कपको आकर्षण हुन्। गाउँले इष्टमित्र, नम्बरी साथीहरू साथै हितैषी मित्रहरू भेट्ने काम पनि हुन्छ। यो कार्यक्रममा 10-15 हजार सहभागीहरू उपस्थित हुन्छन्। नेपाली मेला नेपाली संस्कार, संस्कृति र कलाको संरक्षण र प्रवर्धन गर्न सञ्चालन गरिएको यो तमुधि युकेको अर्को महत्त्वपूर्ण कार्यक्रम हो। विभिन्न जनजाति र भूगोलको संस्कार, संस्कृति, रहनसहन र रीतिरिवाजलाई झाँकीको माध्यमबाट प्रस्तुत गरिन्छ। नेपाली मेला तमुधि युके र नेपालीवासी लन्डनको सहकार्य हो। नृत्य र झाँकी विजेता समूहलाई ट्रफी, नगद र प्रमाणपत्रले सम्मान गरिन्छ। यो कार्यक्रममा 21-22 मुलुकका कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिहरूको सहभागिता रहन्छ। यो कार्यक्रम 2009बाट सुरु भएको हो। डाक्टर हर्क गुरुङ र डाक्टर चन्द्र गुरुङ स्मृति दिवस। गुरुङ समुदायमा मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै आफ्ना विद्वताको कारण प्रसिद्धि कमाएको डाक्टर द्वयको जीवन सङ्घर्षबाट गुरुङ समुदायको नयाँ पिँढीलाई पठन संस्कार विकसित होस् भन्ने ध्येयले यो कार्यक्रम सञ्चालन गरेको हो। आजीवन सदस्य रात्रि भोज कार्यक्रम तमुधि युकेको अर्को महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा तमु प्रतिष्ठान नेपालले सञ्चालन गरेको तमु जेहेन्दार छात्रवृत्ति अक्षय कोष दाता बनेर सहयोग गर्ने गरिन्छ। यसरी तमु प्रतिष्ठानलाई 122 जना विद्यार्थीको लागि अक्षय कोष स्थापना गरिसकेको छ। यसरी नै तमुधि युकेलाई तन, मन र धनले सहयोग गरेको तमुहरूलाई विशेष सम्मान गर्ने गरिन्छ, जसलाई आदर्श तमु सम्मान भनिन्छ। तमुधि युकेबाट प्रदान गरिने यो सबैभन्दा विशिष्ट सम्मान हो। ल्होछार। ल्होछार तमुहरूको महान पर्व हो। ल्होछारको दिनमा बिहानै गुम्बामा पूजा अर्चना गरेपछि धर्मगुरु र अग्रजहरूबाट आशीर्वाद दिने कार्यक्रम हुन्छ। नेपालबाट आएका लोकप्रिय कलाकारहरूबाट राम्रो कर्णप्रिय गीतको साथमा मिठो परिकार सहित शुभकामना आदान प्रदान कार्यक्रम हुन्छ। यस अतिरिक्त अरू समाजको परिवर्तन अर्थात् सशक्तिकरणको लागि विभिन्न कार्यक्रम गर्ने गरिन्छ। मूलत तमुधि युके च्यारिटीमा दर्ता भएको परोपकारी संस्था हो। यो च्यारिटीमा आधारित धेरै परोपकारी संस्था हो। च्यारिटीमा आधारित धेरै परोपकारी कामहरू तमुधि युकेले गरिसकेको छ, जुन यस प्रकार रहेका छन्। 1. पोखराको रङ्गशालाको पर्खाल निर्माण। सन् 2004मा पोखरा रङ्गशालालाई व्यवस्थित गर्न रु 50 लाख सङ्कलन गरी पठाएको उक्त रकम सङ्कलन संयोजक सूर्य गुरुङ बताउनुहुन्छ। पोखरा रङ्गशालाको 6 नम्बर गेट, जसलाई तमुधि युके गेट भनिन्छ, जसलाई तमुधि युकेको सौजन्यमा निर्माण भएको थियो। 2. सन् 2005मा रोजगारको लागि इराक गएको 12 जना नेपालीहरू आतंककारी हमलामा परी मारिएकाहरूको परिवारलाई राहत र सान्त्वना स्वरूप तमुधि युकेले रकम सङ्कलन गरी पीडितको परिवारलाई तमु बौद्ध सेवा समिति काठमाडौँमा बोलाएर वितरण गरेको थियो। यस कार्यक्रमको संयोजक मिन प्रसाद गुरुङ हुनुहुन्थ्यो। 3. नेपालमा गएको भूकम्प पीडितलाई राहत पुर्याउने मनसायले सङ्कलन गरेको रकम रु 1,11,11,111 र NRNA तत्कालीन अक्षय कोष शेष घलेलाई लापाको नमुना बस्ती निर्माणका लागि प्रदान गरिएको थियो। त्यस्तै राजदूतावास लन्डनमा सूर्य गुरुङ मार्फत 11 लाख प्रदान गरेको थियो। 4. धादिङको खादिङमा पहाड ट्रस्ट नेपालको प्राविधिक सहयोगमा एउटा विद्यालय भवन निर्माण गरिएको थियो, जुन अत्यन्त विकट ठाउँमा रहेको छ। यो विद्यालय तिब्बतको सिमानामा अवस्थित छ। 5.
कोरोना संक्रमणको अवस्थामा नेपालको गण्डकी प्रदेश सरकारलाई अक्सिजन कन्सन्ट्रेटर र गण्डकी क्षेत्रीय अस्पताललाई अक्सिजन प्लान्टको लागि 10 लाख र पोखराका पत्रकारहरूलाई कोरोना बिमा गरेको थियो। 6। यस अतिरिक्त नेपाल लगायत विश्वको विभिन्न ठाउँहरूमा हुने बाढी, पहिरो, भूकम्प, आगोलागी अरू मानवीय कार्यहरूमा सहयोग गर्दै आइरहेको छ। यसरी तमुदिँ युके परोपकारी संस्थाको रूपमा पनि चिर परिचित छ। 7। 2074 श्रावणमा सिराहा र सर्लाहीमा गएको बाढी पहिरो पीडितलाई NRNA मार्फत रु 10 लाख सहयोग गरेको थियो। धन्यवाद।
जहिलेदेखि तिमीसँग प्यार भो, मिठो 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 सारा संसार भो। जहिलेदेखि दुई आँखा चार भो, जिन्दगीको यो बाटो विस्तार भो। जहिलेदेखि तिमीसँग प्यार भो। जति हेऱ्यो उति हेरौँ, जति हेऱ्यो उति हेरौँ, लाग्छ झन् हेरौँ लाग्छ झन्। तिम्रो आँखा तिम्रो ओठ मेरो धन, ओठ मेरो धन। मेरे लागि तिमी नाच, मेरे भई तिमी बाँच, मेरे लागि तिमी नाच, मेरे भई तिमी बाँच। सपनाको यो खोज मेरो साकार भो, जहिलेदेखि तिमीसँग प्यार भो। जहिलेदेखि दुई आँखा चार भो, जिन्दगीको।
Kumar Gurung enchanted us with his beautiful Bansuri performance, creating a lovely atmosphere for everyone to enjoy.
प्यार भो। जति हेऱ्यो उति हेरौँ, जति हेऱ्यो उति हेरौँ, लाग्छ झन् हेरौँ लाग्छ झन्।
तिम्रो आँखा तिम्रो ओठ मेरो धन, ओठ मेरो धन।
मेरे लागि तिमी नाच,
मेरे भई तिमी बाँच,
मेरे लागि तिमी नाच,
मेरे भई तिमी बाँच।
सपनाको यो खोज मेरो साकार भो, जहिलेदेखि तिमीसँग प्यार भो।
जहिलेदेखि दुई आँखा चार भो, जिन्दगीको यो बाटो विस्तार भो।
जहिलेदेखि तिमीसँग प्यार भो।
बेस्ट गुरुङ ड्रेस अवार्डका जज पुरुषतर्फमा टेकबहादुर गुरुङजी हुनुहुन्थ्यो भने महिला तर्फमा पार्वती गुरुङ हुनुहुन्थ्यो। उहाँको निर्णय अनुसार म यहाँ उद्घोष गर्न गइरहेको छु। महिलातर्फ आजको रात उत्कृष्ट गुरुङ पहिरन लगाएर आइदिनु भएको महिलामध्ये दोस्रो हुनुभएको महिला हुनुहुन्छ अप्सरा गुरुङ। कृपया स्टेजमा आइदिनु होला। अप्सरा गुरुङ। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हुन त सबैजनाले वा धेरैजनाले गुरुङ ड्रेस लगाएर आउनुभएको छ, गुरुङ ड्रेसमा हजुरहरू धेरै राम्रो देखिनु भएको छ, तर पनि विशेष सबै गुरुङ पोसाकमा चाहिने सबै गरगहनादेखि लिएर पहिरन लगाएर अलिकति बढी मेहनत गरेर आउनुहुने कुनै दुईजनालाई हामीले सम्मान गर्न गइरहेको छौँ र हजुरहरूले यसपालि पाएन भने दुखेसो नगर्नुहोला, यो हाम्रै पहिरन हो, सधैँ लाउनुपर्छ। अर्को वर्ष हजुरले फेरि पनि पहिरन लाएर आउनुहोला, अर्को वर्ष अवश्य हजुर फर्स्ट या सेकेन्ड हुनुहुन्छ। तसर्थ महिलातर्फमा दोस्रो हुनुभएको छ अप्सरा गुरुङ, उहाँ स्टेजमा आइसक्नु भएको छ। यतिखेर सम्मान गर्नको लागि तमदिङ युकेका अध्यक्ष जुमकाजी गुरुङ, त्यस्तै गरेर आमा प्रमुख कमला देवी गुरुङ, त्यस्तै गरेर जज पार्वती गुरुङ हुनुहुन्छ। त्यस्तै गरेर पुरुषतर्फमा दोस्रो हुनुभएको छ लास्ट इयरको विनर टेकबहादुर गुरुङको नजरमा सबैजना राम्रै देखिनु भएको छ, तर अलिकति मेहनत गरेर राम्रो गुरुङ पहिरन लगाएर आउनुभएको पुरुषतर्फमा दोस्रो हुनुभएको छ दिक्पल तमु। कृपया गरेर आइदिनु होला दिक्पल तमु। मैले फेरि पनि भने हजुरहरू सबै राम्रो देखिनु भएको छ, हजुरले धेरै मेहनत गर्नुभएको छ। गुरुङ ड्रेस लाउन हामीले छोड्नु हुँदैन। हामीले वर्षमा यही लाइफ मेम्बर डिनर नाइट र ल्होसारमा त लाइन्छ होला गुरुङ ड्रेस। तसर्थ उहाँहरूको यो मेहनतलाई तमुदी युके धेरै कदर गर्दछौँ। र त्यस्तै गरेर महिलातर्फ निलो चाहिँ रनर अप, त्यस्तै गरेर तमुदी युकेले आयोजना गरेको लाइफ मेम्बर डिनर नाइट 2025 को उत्कृष्ट गुरुङ ड्रेस पुरुषतर्फ, सरी पहिला महिलातर्फ विजयी हुनुभएको छ कमला गुरुङ। कृपया स्टेजमा आइदिनु होला कमला गुरुङ। कमला गुरुङ हजुर जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले गुरुङ पोसाकलाई यति साह्रो माया गरेर यति राम्रो देखेर आउनुभएको छ। अन्य गुरुङ पोसाक लगाएर आउनुहुने आमाहरू, दिदीहरू, भाउजूहरू, हजुरहरूलाई त्यसरी राम्रो देखिएको छ। हजुरले गुरुङ ड्रेस लाउन कहिले नछोड्नुहोस्। कमला गुरुङ, जोरदार तालीले उहाँको स्वागत गरौँ। र तमुदी युकेले आयोजना गरेको लाइफ मेम्बर डिनर 2025 को उत्कृष्ट गुरुङ ड्रेस पुरुषतर्फ फर्स्ट हुनुभएको छ जेगर्सन तमुङ। कृपया स्टेजमा आइदिनु होला। हाम्रो यङ भाइ हुनुहुँदो रहेछ, कति राम्रोसँग गुरुङ पोसाक लगाएर आउनुभएको छ। मैले जानकारी पाएअनुसार उहाँ लास्ट इयरको रनर अप हुनुहुन्थ्यो। उहाँ लास्ट इयर रनर अप भएर फेरि यो वर्ष पनि अझै कोसिस गरेर अझै राम्रोसँग उहाँले गुरुङ पोसाक लगाएर आउनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो युवा पुस्ताहरूले यसरी राम्रोसँग गुरुङ ड्रेस लगाएर आफ्नो गुरुङ तमुहरूको कार्यक्रममा यसरी आइदिनु हुँदाखेरि हामी साह्रै गर्व लाग्छ र भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु। र राफेलको टिकट पनि अब सकिन लाग्यो।
सुरु गर्नुभयो। सखी साथीहरू अरू काममा व्यस्त हुँदा उहाँले आफूलाई शिक्षा आर्जनमा व्यस्त बनाउनुहुन्थ्यो। माध्यमिक विद्यालय अध्ययनको लागि उहाँ पश्चिमाञ्चलभरि नै अत्यन्तै प्रतिष्ठित फलेवास स्थित भवानी विद्यापीठ पुग्नुभयो। 2039मा उहाँले एसएलसी उत्तीर्ण गर्नुभयो। उक्त गाउँबाट सो समयमा एसएलसी पास गर्नु भनेको निकै दुर्लभ काम थियो। सानैदेखि दया, माया, सेवा र कोमलताकी प्रति मानुनी हुने शान्त गुरुङज्यूले जीवन पर्यन्त असहाय, दुखी र रुग्णहरूको सेवा गर्ने प्रण गर्दै महाराजगञ्ज नर्सिङ क्याम्पसबाट उच्च शिक्षा हासिल गर्नुभयो।
सम्भवतः उहाँ नै त्यो गाउँबाट स्वास्थ्य फाँटमा उच्च शिक्षा हासिल गर्ने पहिलो महिला हुनुहुन्थ्यो। नेपालकै सबैभन्दा पुरानो, ठुलो र प्रतिष्ठित वीर अस्पतालमा वरिष्ठ स्टाफ नर्सको रूपमा उहाँको नियुक्ति भएसँगै उहाँले चाहे जस्तै काम असहायहरूलाई स्वास्थ्य सेवा दिन अग्रपङ्क्तिमा रही अहोरात्र खटिनुभयो। चार भन्ज्याङमा ढकमक्क फुलेको फुलको सुवास र सौन्दर्यले लमजुङ इलमपोखरी घरेडुङ्गावासीलाई पनि लोभ्याउन भएछ। त्यसैले बेलायती सेनामा कार्यरत किरण गुरुङज्यूसँग उहाँ विक्रम सम्वत 2046मा प्रणय सूत्रमा बाँधिनुभयो। विवाह पश्चात उहाँलाई अर्को दुई जिम्मेवारी थपियो, एक असल बुहारी र धर्मपत्नीको, जो उहाँले सहजै निर्वाह गर्नुभयो। केही समयको अन्तरालमा उहाँ श्रीमानको कार्यक्षेत्र हङकङ जानुभयो। सेवाभावको कारणले गर्दा हङकङ र ब्रुनाईमा रहँदा पनि पल्टनको स्वास्थ्य केन्द्रमा नर्सको रूपमा कार्यरत रहनुभयो। पछिल्लो समयमा एकमात्र दाजुको अस्वस्थता र निधनले गर्दा बाबा आमाको पनि जिम्मेवारी उहाँ आफैले वहन गर्नुभएको थियो। समय र क्रममा उहाँहरू बेलायत आउनुभयो। बेलायत आगमनपछि उहाँको सेवाभावमा रत्तीभर पनि कमी आएन। उहाँ हाल निलवुड मेमोरियल केयर होम फार्मरोमा म्यानेजर जस्तो प्रतिष्ठित पदमा रही सेवामा खटिनु भएको छ। उहाँ चार भन्ज्याङ चेलीबेटी संस्थापक प्रमुख हुनुहुन्थ्यो र अहिले घोताने समाज युके, इलमपोखरी समाज युके, पर्वत वेलफेयर सोसाइटी युकेमा आबद्ध हुनुहुन्छ भने चार भन्ज्याङ विकास कोष, सहारा पोखरा, बुद्धिस्ट गुम्बा युके आदिको ट्रस्टी हुनुहुन्छ। लामो समयदेखि तमुधि युकेको सेवामा रहे पनि गत 3 वर्षदेखि तमुधि आमा समूहको महासचिवको रूपमा अत्यन्तै चुनौतीपूर्ण काम कुशलतापूर्वक वहन गर्दै आउनुभएको छ। अति नै मृदुभाषी, मिलनसार र परिस्थिति अनुकूल नेतृत्व प्रदान गर्ने उहाँको शैलीले गर्दा उहाँलाई तमुही युकेबाट उत्कृष्ट समाजसेवीको सम्मान प्रदान गरिसकेको छ भने निलवुड मेमोरियल केयर होमबाट दीर्घ सेवा, असल आचरण र उत्कृष्ट प्रबन्धक पदकबाट सम्मानित हुनुभएको छ। श्रीमती शान्ता गुरुङज्यू आफ्ना श्रीमान किरण गुरुङ र सुपुत्र सुयोग गुरुङका साथमा हाल अल्डरसटमा बस्नुहुन्छ र फुर्सदको समयमा सबै समाज सेवामा व्यतीत गर्नुहुन्छ। एक गुणवती गृहिणी, आज्ञाकारी सुपुत्री र ममतामयी आमा र सेवा परमो धर्म भन्ने मूल मन्त्रलाई आत्मसात गर्नु समाज सेवामा समर्पित तपाई शान्ता गुरुङज्यूले लामोसम्म तमुधि युकेको सच्चा सेविका भई एक उदाहरण प्रस्तुत गर्नुभएकोमा तमुधि युकेले सगर्व सर्वोच्च सम्मान आदर्श तमुसो 2025ले विभूषित गर्दै उज्जवल भविष्यको कामना गर्दछ। श्रीमती शान्ता गुरुङ।
धन्यवाद। तमुधि युकेले आयोजना गरेको यो आदर्श तमु अवार्ड 2025 को दोस्रो आदर्श तमु को जीवनी पढ्न पाउँदाखेरि मैले आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु। एकैछिन कृपया पिन ड्रप साइलेन्स सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। गण्डकी अञ्चल पर्वत मोदी गाउँपालिकाको चित्रे प्रकृतिको छटाले सिँगारिएको एउटा रमणीय गाउँ हो। यहाँबाट धौलागिरी हिम श्रृङ्खलाको सुन्दर परिदृश्य राम्रोसँग देखिन्छ। चित्रे प्राकृतिक दृष्टिकोणले सुन्दर भएर मात्र चर्चामा आइरहने नाम होइन। यो गाउँ सुमल कुमार गुरुङ जस्तो सुविख्यात व्यक्तिको गाउँ भएर पनि चर्चामा आइरहने नाम हो। उहाँ 5 अप्रेल 1957मा बुबा स्वर्गीय श्री प्रसाद गुरुङ र आमा स्वर्गीय भुइँश्री गुरुङको कोखबाट चित्रेमा जन्मनु भएको हो। उहाँले Board of Secondary Education SLC आसामबाट गर्नुभएको हो। त्यसरी नै सिलाङबाट ब्याचलर्स अफ आर्ट्स र लन्डनबाट Master of Arts in Buddhism Studies गर्नुभएको छ। उहाँ युके आउनसाथ तमुदी युकेको आजीवन सदस्य भएर तमुदी युकेको गोर्खा कप, नेपाली मेला, आजीवन सदस्य रात्रिभोज, तमु प्रतिष्ठान नेपालको छात्रवृत्ति सहयोग कार्यक्रम, डाक्टर हर्क र डाक्टर चन्द्र स्मृति दिवस र गुरुङहरूको महान पर्व लोछार कार्यक्रमहरूमा सहभागी भएर सेवा र सहयोग गरिरहनु भएको छ। त्यस्तै दक्षिण पूर्वी क्षेत्रीय तमुदी लन्डन, पञ्चासे समाज युके, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज UK, Diamond Buddhist Centre UK, Royal Greenwich Nepali Samaj UK, Hong Kong Nepali UK, Buddha Foundation UK, Pradipa Nakshatra UK, Phoenix युकेमा सक्रिय भइरहनुहुन्छ। त्यस्तै उहाँ पञ्चासे समाज हङकङ, NRNA Hong Kong, Parbat Manch Hong Kong, Hong Kong Nepali Buddhist सङ्घ, तमुढोयुला हङकङमा आबद्ध भएर हङकङको नेपाली समाजलाई सेवा गर्नुभएको थियो। उहाँ समाजसेवा र साहित्य लेखन दुवै क्षेत्रमा उत्तिकै सम्मानपूर्वक चिनिएको नाम हो। यात्रा, स्पर्शको अनुभूति खोज्दैछु नेपाल, मेजर अर्जुनको औँठी, युरोपको यात्रा अनुभूतिहरू उहाँको प्रकाशित कृतिहरू हुन्। उहाँको गोर्खा कथा व्यथा, सुमलको निबन्धहरू, मुक्तक सङ्ग्रह, गजल सङ्ग्रह, युद्ध उपन्यास, कर्मवीर प्रकोशोन्मुख छन्। सुमल कुमार गुरुङ जीवनी कृति र व्यक्ति। सन्तोष प्रसाद नेपालले त्रिभुवन विश्वविद्यालयको मास्टर्स डिग्रीको लागि शोध ग्रन्थ लेखिसकेको छ। विभिन्न पत्र पत्रिकामा उहाँले लेख रचनाहरू प्रकाशित भइरहन्छ। उहाँको आफ्नै सम्पादन तथा संयोजनमा 2 दर्जनभन्दा बढी पत्र पत्रिकाहरू प्रकाशन भइसकेको छ। उहाँलाई विभिन्न सङ्घ संस्थाहरूले सम्मान र पुरस्कृत गरिसकेको छ, जस्तै डायमन्ड स्मृति प्रतिष्ठान, डामक स्मृति प्रतिष्ठान पोखरा साहित्य पुरस्कार, मेजर अर्जुनको औँठी तथा कथा सङ्ग्रहालय धौलागिरी अञ्चल सर्वोत्कृष्ट पुरस्कार, मेजर अर्जुनको औँठी तथा सङ्ग्रहको लागि नेपाली साहित्य विकास परिषद युकेद्वारा उत्कृष्ट साहित्यकार पुरस्कार प्राप्त गरिसक्नु भएको छ। यसरी लगनशील भएर नेपालदेखि हङकङ हुँदै बेलायतसम्म आइपुग्दा उहाँले धेरै सङ्घ संस्थाहरूमा आफ्नो अमूल्य योगदान दिइसक्नु भएको छ। नेपाली साहित्यमा धेरै कृतिहरू दिइसक्नु भएको छ। उहाँ नेपाली साहित्यको आकाशमा एक चम्किलो नक्षत्र हुनुहुन्छ। यस्तो होनहार व्यक्तिलाई तमुदी युकेले 2025को आदर्श तमु अवार्डबाट विभूषित गर्दछ। उहाँ हाल आफ्नो जीवन सङ्गिनी सरादेवी गुरुङ, छोरा मेजर डाक्टर सुदर्शन गुरुङ, बुहारी अर्पणा गुरुङसँग बेलायतमा बस्नुहुन्छ। धेरै धेरै बधाई छ सुमल कुमार गुरुङ। धन्यवाद।
गण्डकी प्रदेशको लमजुङ जिल्ला नेपालको इतिहासमा एउटा छुट्टै र विशिष्ट महत्त्व बोकेको जिल्ला हो। यसै जिल्ला अन्तर्गत पर्ने मर्स्याङदी गाउँपालिका वडा नम्बर 5 मनमोहक घेरमु फाँटमा स्वर्गीय कुबेर घले र स्वर्गीय चन्द्रकला घलेले आफ्नो घरजम गर्नुभएको थियो। कुबेर घलेज्यूको घर आँगनमा करिब 6 दशक अघि उहाँहरूको ज्येष्ठ सुपुत्रको रूपमा एउटा सुन्दर बालकको जन्म भएको थियो। देवदेवी र पितृहरूको असीम निगाह र आशीर्वादबाट जन्मेको हुनाले बालकलाई देव बहादुर घले भनेर नामाकरण गरियो। बाबा बेलायती सेनामा कार्यरत भएको कारणले देव घलेज्यू केही समयको लागि हङकङ जानुभएको थियो।
शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै जानुभएका देव घलेले नेपाल आएर नै आफ्नो प्रारम्भिक शिक्षा खुदी गाउँमा अवस्थित अमर माध्यमिक विद्यालयबाट पुरा गर्नुभयो। तीक्ष्ण बुद्धिका धनी देव घलेले तत्पश्चात केही समय गाउँकै स्कुलमा अध्यापन पनि गराउनुभयो। पिता पुर्खाको पालादेखि चलिआएको चलन चल्ती लाउरे भएर जाने हुटहुटीले देव घलेलाई पनि अछुतो रहन दिएन र पिता पुर्खाकै पच्चा पछ्याउँदै कलिलै उमेरमा सन् 1984मा बेलायत सेनामा सम्मिलित हुनुभयो र ट्रेनिङ डिपो हङकङको आधारभूत तालिम पश्चात दोस्रो गोर्खा राइफल्सको दोस्रो बटालियनमा सरुवा हुनुभयो। पल्टन घरमा गएपछि उहाँले आफूलाई पूर्ण रूपमा एक सच्चा सिपाहीको रूपमा ढाल्नुभयो। आफूभन्दा माथिकाले दिएको आदेश अत्यन्तै इमान्दारीपूर्वक अक्षरशः पालना गर्ने र आफ्नो जिम्मेवारी पुरा गर्ने उहाँको बानीले गर्दा उचित समयमा नै सबै किसिमका प्रशिक्षण र तालिमहरू उत्कृष्ट नतिजासहित पुरा गर्दै जानुभयो र सोही अनुसार पदोन्नति पनि हुँदै जानुभयो। यसैबीच सन् 1987मा उहाँ तुलसी घलेज्यूसँग प्रणय सूत्रमा बाँधिनुभयो। आफ्ना मातहतका लागि एक कुशल र सक्षम नेतृत्व, आदर्श कमान्डर र आफूभन्दा माथिकाहरूका लागि एक इमान्दार र विश्वसनीय सिपाही र कर्तव्यपरायणता जस्ता गुणहरूले गर्दा उच्च नेतृत्वद्वारा उहाँलाई पल्टनको क्याप्टेन पदमा पदोन्नति गराइएको थियो। गोर्खा ब्रिगेडमा आएका परिवर्तनले गर्दा उहाँको पल्टनपछि रोयल गोर्खा राइफल्सको पहिलो बटालियन हुन गयो। सन् 2011मा करिब 27 वर्ष लामो सक्रिय सैनिक सेवा पश्चात उहाँ सेवानिवृत्त हुनुभएपछि कोल्ड स्ट्रिम गार्डमा सोही दर्जामा कार्यरत हुनुका साथै तमुधी लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध भई समाजसेवामा समर्पित हुनुभयो। तमुधी युकेको 11औं कार्य समितिमा खेलकुद सचिवको रूपमा कार्यरत भई कोभिडको विषम परिस्थितिको बावजुद पनि दुई अत्यन्तै सफल गोर्खा कपको आयोजना गर्नुभयो। उहाँले 3 वर्ष क्याम्बरली गोर्खा एसोसिएसन र 12 वर्ष बगेटा समाज युकेको नेतृत्व गरिसक्नु भएको छ भने हाल बीसीसी युकेको उपाध्यक्ष हुनुहुन्छ र तमुधी लगायत विभिन्न सङ्घ संस्थामा सल्लाहकार हुनुहुन्छ। समाजसेवामा उहाँको उल्लेखनीय योगदानहरू 2013मा तमु सङ्ग्रहालय लमजुङ निर्माणका लागि बेलायतस्थित नेपाली समुदाय लमजुङ समाज युके मार्फत रु 34,44,498 चन्दा सङ्कलन। 2015मा स्वास्थ्य सेवा सहयोग बागेता लमजुङ एम्बुलेन्स हस्तान्तरण संयोजन। 2015मा भूकम्प राहत संयोजन उपल्लो चिप्ला लमजुङ 8 घर पुनर्निर्माण र पानीधारा जडान। 2020मा संयोजक पल्लो टारी लमजुङ पहिरो पीडितहरूको लागि सहयोगार्थ 25 लाख राहत सङ्कलन। विशेष पुरस्कार र सम्मानहरू। सन् 2007मा अमेरिकामा आयोजित अन्तर्राष्ट्रिय सुटिङ प्रतियोगितामा राइफल टप सट 2007ले पुरस्कृत। 2021मा Her Majesty's Lord Lieutenant of Surrey अवार्डद्वारा सम्मानित। Represent British Army 8 Rifle Team, represent Service Rifle Team. फुर्सदको समयमा समाजसेवा बाहेक उहाँ गीत सङ्गीत, नृत्य र खेलकुदमा रमाउनुहुन्छ र हाल जीवन सङ्गिनी तुलसी र सुपुत्री दीप्तिको साथमा क्याम्बरलीमा बसोबास गर्नुहुन्छ। तमुधी युकेसँग आबद्ध भए पश्चात तपाईँ क्याप्टेन देवबहादुर घलेज्यूले विभिन्न भूमिका र जिम्मेवारीमा रही निरन्तर निस्वार्थ रूपमा तमुधी युकेको सेवामा समर्पित गर्नुभई आफूलाई तमुधी युकेको अब्बल सेवक प्रमाणित गर्नुभएकोले तमुधी युकेको सर्वोच्च सम्मान आदर्श 2025ले तपाईँलाई विभूषित गरिएको छ।
तमुधिप्रतिको तपाईको समर्पणले निरन्तरता पाओस् भन्ने अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछौँ। क्याप्टेन देवबहादुर घले।
त्यसै गरेर म अब हाम्रो चौथो आदर्श तमुको जीवनी पढ्न गइरहेको छु। गण्डकी प्रदेश स्याङ्जा जिल्ला साबिक आरुखर्क गाविस वडा नम्बर 1, हाल फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 रमणीय गाउँ गल्लेममा 2023 ज्येष्ठमा बुबा चेतबहादुर गुरुङ र आमा चन्द्रकला गुरुङको ज्येष्ठ सन्तानको रूपमा श्री प्रसाद गुरुङको जन्म भएको हो। हुने बिरुवाको चिल्लो पात भने झैँ सानैदेखि सरल, सभ्य र शालीन हुँदै आज समाजलाई सेवा र सहयोग गर्न सक्षम व्यक्तित्वको रूपमा आफ्नो परिचयको आयतनलाई फराकिलो बनाउन उहाँ सफल हुनुभएको छ। उहाँले आफ्नो गाउँमा कक्षा 7 सम्म अध्ययन गर्नुभएको हो। त्यसपछि पोखराको अमरसिंह माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। परिवारमा ज्येष्ठ सन्तान हुनुभएकोले उहाँले बाबा आमालाई सघाउनु पर्छ भन्ने सोच अनुसार वैदेशिक रोजगारको सिलसिलामा उहाँ 1988मा ताइवान पुग्नुभएको थियो। उहाँ पोखरामा विद्यालयमा अध्ययन गर्दै गर्दा नै पोखराको होटल क्रिस्टलमा काम पनि गर्नुहुन्थ्यो। यो 1985देखि 1987 ताकको कुरा हो। 1990मा ताइवानबाट फर्किएर 1991देखि 1995सम्म उहाँ जर्मनमा बस्नुभएको थियो। यतिखेर उहाँले जिन्दगीमा केही गर्नुपर्छ, घर परिवारलाई भरथोक गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझिसक्नु भएको थियो। यही बेला उहाँले पर्वत 4 भन्ज्याङ थाना खाल्टे निवासी शेषराजको छोरी कृष्ण कुमारीसँग विवाह सुसम्पन्न भइसकेको थियो। जर्मनको बसाई आर्थिक दृष्टिकोणले मात्र नभई पारिवारिक दृष्टिकोणले पनि उर्वरा र उपलब्धिमूलक रहेको थियो। जर्मनमा रहँदा नै उहाँलाई पहिलो सन्तानको रूपमा पुत्र लाभ भएको थियो, जुन छोरा अहिले बेलायतको सेनामा कमिसनमा भर्ती भएर मेजरमा सेवारत हुनुहुन्छ। उहाँ मेजर सुसन गुरुङ हुनुहुन्छ। जीवन घुम्ने चक्र भने जस्तै उहाँ 1995मा सपरिवार हङकङ पुग्नुभयो। हङकङको 10 वर्षे बसाइ पश्चात उहाँ 2005मा बेलायत आउनुभयो। बेलायतमा उहाँले फार्मब्रो टेक्निकल कलेजबाट brick work diploma level 2, brick work NVO level 3, assessor coach level 3 योग्यता हासिल गरी हाल त्यही कलेजमा सेवारत हुनुहुन्छ। युके आएपछि हङकङ समाज युके, राम्चे समाज युके र तमुधी युकेमा आबद्ध भएर सेवा गरिरहनु भएको छ। उहाँ राम्चे समाज युकेको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो गाउँको बाटो, विद्यालय, मन्दिरको वरिपरि पर्खाल लगाउने महत्त्वपूर्ण कामहरूमा अतुलनीय योगदान गर्नुभएको छ। सरल, शीतल, हँसिलो, फरासिलो भएर तमुधीले आयोजना गर्ने कुनै पनि कार्यक्रममा उहाँले जहिले पनि खटिरहनुहुन्छ। उहाँको विशेष पहलमा यसै वर्षको फेब्रुअरीमा तमुधी युकेलाई आफ्नो जन्मस्थल गलेममा घुमाउन लैजानु भएको थियो। उहाँ अहिले आफ्नो श्रीमती कृष्ण कुमारी गुरुङ, छोरा मेजर सुसन गुरुङ र कान्छो छोरा सिसन गुरुङसँग अल्डरसटमा बस्नुहुन्छ। तमुधी युकेको प्रगति उन्नतिमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै तमुधी युके उहाँलाई यस वर्षको आदर्श तमु अवार्ड 2025बाट विभूषित गर्दछ। तमुधी युकेले आयोजना गर्ने गोर्खा कप, नेपाली मेला, डाक्टर हर्क र डाक्टर चन्द्र स्मृति दिवस, आजीवन रात्रि भोज र तमु लोसार जस्तो विविध कार्यहरूमा सधैँ यसरी लागिरहने छ भन्ने अपेक्षाको साथ यहाँको बाँकी जीवनको उत्तरोत्तर प्रगति र उन्नतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। Shri Prasad Gurung. Thank you.
Thank you so much. अहिलेसम्म धैर्यतापूर्वक यहाँले हामीलाई सुनिदिनु भएको छ। फेरि 5 मिनट तपाईँहरूको समय मैले मागेँ, यो मेरो अन्तिम वाचन हुनेछ। एकैछिन धैर्य भएर सुनिदिनुहोस् है प्लिज। गण्डकी अञ्चल स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 3 सुन्दर गाउँ भैँसी गाउँ र सिरकोट थरमा बाबा स्वर्गीय इन्द्रबहादुर गुरुङ र आमा स्वर्गीय बत्ती कुमारी गुरुङको कोखबाट 1 जनवरी 1952 सालमा धनकाजी कोने गुरुङको जन्म भएको हो। उहाँको बाल्यकाल रमाइलो वातावरणमा उहाँको आफ्नै गाउँमा बितेको थियो। गाउँको वातावरण शिक्षाको लागि अनुकूल थिएन। शिक्षा आर्जन गर्नुभन्दा पनि घरको काम, मेलापात, घाँस दाउरा गर्नु नै प्राथमिकतामा पर्थ्यो। तापनि उहाँले आफ्नो गाउँ राङभाङ विद्यालयबाट प्राथमिक शिक्षा अध्ययन गर्नुभएको थियो। 18 वर्षको कलिलो उमेरमै 12 सेप्टेम्बर 1970मा पक्लिहवा क्याम्पबाट ब्रिटिस सेनामा भर्ती हुनुभयो। 9 महिनाको कठोर तालिम सकेपछि उहाँ सेकेन्ड GR Gorkha रेजिमेन्टमा आबद्ध हुनुभयो। पल्टनमा जोडिएपछि शिक्षा अति महत्त्वपूर्ण विषय रहेछ भन्ने बोध भएर उहाँले Gorkha Higher Certificate of Education 1974मा उत्तीर्ण गर्नुभयो। सैनिक सेवाको अवधिमा उहाँले Hong Kong, Malaysia, Singapore, Brunei, German, Australia र क्यानाडा जस्तो धेरै मुलुकहरूको भ्रमण गर्नुभयो। पल्टनमा उहाँ इमान्दारी, मिजासिलो, कर्तव्यनिष्ठ र लगनशील भएकोले उहाँले Long Service and Good Conduct Medal प्राप्त गर्नुभएको थियो। 16 वर्षको सेवाबाट उहाँ 1987मा सेवानिवृत्त हुनुभयो। ब्रिटिस सेनाको अनुभव र दक्षताले गर्दा गोर्खा रिजर्भ युनिट ब्रुनाईमा दोस्रो करियरको रूपमा काम गर्नुभयो। GRUमा पनि उहाँले 10 वर्ष सेवा गर्नुभयो। 2007मा बेलायतमा गोर्खाजहरू र उहाँहरूसँग आश्रित परिवारले आवासीय अधिकार प्राप्त गरेसँगै उहाँ पनि सपरिवार युके आउनुभयो। युके आउनु अगावै पोखरामा कोल्मा बालाकोट समाजमा आबद्ध भएर समाज सशक्तिकरणको अभियानमा लागिसक्नु भएको थियो। समाज सेवा गर्ने सपना उहाँको सानैदेखिको हो। युके आएपछि उहाँ र उहाँको जीवन सङ्गिनी हुमकुमारी गुरुङ दुवैजना तमुधी युकेको आजीवन सदस्य भएर लाग्नुभयो। भूपू गोर्खाजहरूको हकहितको लागि ब्रिटिस गोर्खा नेपालिज एसोसिएसन BGNAमा आबद्ध भएर अहोरात्र खटिरहनुभयो। त्यस अतिरिक्त उहाँ तमुधी लन्डन इकाइको ट्रस्टिज, स्याङ्जा समाज युके, कोल्मा बालाकोट समाज र नातागोता परिवार युकेमा आबद्ध भएर समाज सेवा गरिरहनु भएको छ। समाजलाई परिवर्तन गर्ने उहाँको भित्री आत्माबाटको चाहना हो, यो उहाँको प्यासन हो। त्यसैले उहाँ तमुधी युकेले आयोजना गर्ने गोर्खा कप, नेपाली मेला, डाक्टर हर्क र डाक्टर चन्द्र स्मृति दिवस, तमु प्रतिष्ठान छात्रवृत्ति सङ्कलन कार्यक्रम, आजीवन सदस्य रात्रिभोज कार्यक्रम, तमु नयाँ वर्ष लोछार लगायत सबै कार्यक्रमहरूमा खटिरहनुहुन्छ। यसरी तमुधी युकेको प्रगति उन्नतिमा उहाँले गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै तमुधी युकेले प्रदान गर्ने यस वर्षको आदर्श तमु अवार्डबाट उहाँलाई विभूषित गर्दछ। उहाँको उज्जवल भविष्य र उत्तरोत्तर समुन्नति, सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दाई धनकाजी गुरुङ।
आदर्श तमु अवार्ड हुनुहुन्छ, कृपया ध्यान दिएर सुनिदिनुहोला। अन्नपूर्ण हिम श्रृङ्खलाको दक्षिण भागमा पर्ने रमणीय गाउँहरूमध्ये भाचोक पनि पर्दछ। भाचोकको गाउँमाथि बारचोक र भाचोक गाउँवासीकाहरूको आस्था र विश्वासको प्रतीक लमतरी माई अथवा नादा देवीको प्रसिद्ध मन्दिर रहेको छ।
साबिक भाचोक गाविस अहिले मादी गाउँपालिकाको भाचोकमा बुबा स्वर्गीय नन्दजङ गुरुङ र आमा मसिना कुमारी गुरुङको कोखबाट 6 जनवरी 1961मा मुक्तिजङ गुरुङको जन्म भएको हो। मुक्तिजङलाई बेलायतमा भद्र, शालीन, कम बोल्ने, पक्का काम गर्ने व्यक्ति भनेर चिन्छ। तमुदी युकेले आयोजना गर्ने गोर्खा कप, नेपाली मेला जस्तो महत्त्वपूर्ण कार्यक्रमहरूमा सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा जहिले पनि इमान्दारीपूर्वक सहज ढङ्गले आफ्नो भूमिका निभाउनुहुन्छ। बेलायतको कानुनमा कुनै पनि कार्यक्रममा सुरक्षा संवेदनशीलतालाई प्राथमिकतामा राख्नुपर्छ। सरकारले तोकेको सुरक्षा मापदण्ड पुरा नगरे कार्यक्रम सञ्चालन गर्न पाइँदैन। यस्तो चुनौतीपूर्ण काम सहज र कुशलतापूर्वक सम्पन्न गर्नु उहाँको विशेषता नै हो। त्यसरी नै तमुदी युकेले सञ्चालन गरेको अरू कुनै पनि कार्यक्रमहरूमा नबोली नबोली काम गरिरहने सरल र इमान्दारी व्यक्तिको गुणनामा पर्नुहुन्छ उहाँ। गोर्खा कप र नेपाली मेलामा उहाँले सेक्युरिटी संयोजक भएर 20 वर्षभन्दा बढी समय काम गरिसक्नु भएको छ। बाल्यकालमा आफ्नो परिवारको साथ उहाँ चितवन झर्नुभएको थियो। उहाँले आफ्नो बाल्यकाल चितवनको शिवनगर र दिव्यनगरमा बिताउनु भएको थियो। त्यसपछि भैरहवा हुँदै पोखरा रामबजारमा आउनुभयो। पोखराको अमरसिंह माध्यमिक विद्यालय सोल्जर्स बोर्डिङ हाई स्कुलबाट एसएलसी उत्तीर्ण गर्नुभएको हो। पृथ्वीनारायण क्याम्पस पोखराबाटै वाणिज्य शास्त्रमा प्रमाणपत्र अध्ययन गर्दै गर्दा पुर्खाहरूको पदचाप पछ्याउँदै 1979को जनवरीमा 18 वर्षको कलिलो उमेरमा ब्रिटिस सेनामा भर्ती भएको थिए। 6 महिना रिक्रुट ट्रेनिङ पश्चात उहाँ सेकेन्ड गोर्खा राइफल्स हङकङमा आबद्ध हुनुभएको थियो। 24 वर्ष लामो सेवा पश्चात लेफ्टिनेन्ट पदमा सेना निवृत्ति हुनुभयो। पल्टनमा सेवारत हुँदा उहाँले Australia, Belize, Bosnia, Falkland, Singapore र ब्रुनाईको भ्रमण गर्नुभएको थियो। 2002मा पल्टनबाट सेवानिवृत्त भएपछि उहाँ तमुदी युकेमा आबद्ध भएर गोर्खा कप, नेपाली मेला, लोछार, आजीवन सदस्य रात्रिभोज जस्ता कार्यक्रमहरूमा सहभागी भएर सेवा गरिरहेको अवस्था हो। त्यसरी नै उहाँ नादा समाज युकेको अध्यक्ष भएर काम गरिसक्नु भएको छ। गोर्खासहरूको समान पेन्सन र समान अधिकारको लागि उहाँ बीजीडब्लुएसमा आबद्ध भएर काम गरिराख्नु भएको छ। पल्टनीय जीवन पश्चात उहाँले सेक्युरिटी अपरेसन म्यानेजर भएर सिल्ड सेक्युरिटी सर्भिस लिमिटेडमा र हाल क्याम्पस सेफ्टी अफिसर भएर सरे विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। ब्रिगेड अफ गोर्खाजमा अत्यन्त लोकप्रिय नाम नेपाल कप फुटबल प्रतियोगितामा सेकेन्ड जीआरबाट गोर्खा कपमा भेटरान क्याटेगोरीमा बीजीडब्लुएस र तमुदी युकेको टिमबाट पटक पटक खेलिसक्नु भएको छ। यसबाट प्रष्ट हुन्छ कि उहाँ फुटबलको एक कुशल खेलाडी पनि हुनुहुन्छ। लेफ्टिनेन्ट मुक्तिजङ गुरुङले यसरी तमुदी युकेको प्रगति उन्नतिको लागि गोर्खा कप, नेपाली मेला, आजीवन सदस्य रात्रिभोज, तमुहरूको महान पर्व तमु लोछार, तमु प्रतिष्ठानको सहयोगार्थ आयोजित कार्यक्रमहरूमा सक्रिय भूमिका निभाउनु भएकोले हरेक वर्ष तमुदीले प्रदान गर्ने आदर्श तमु अवार्डबाट यस वर्ष उहाँलाई विभूषित गर्दछ। भविष्यमा पनि समाज परिवर्तनको प्रक्रियामा लागिरहनुहोस्। उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना छ। लेफ्टिनेन्ट मुक्तिजङ गुरुङ। धन्यवाद।
र उहाँको हस्बेन्डलाई पनि यो आदर्श तमुको निम्ति फेटा बाँधेर चाहिँ सम्मान गरिँदैछ। क्यानबरा समाज युकेबाट चाहिँ यहाँ आउनुभएको छ टिम चाहिँ। साथसाथै अब हाम्रो यो शान्ता गुरुङज्यूलाई चाहिँ उहाँ चाहिँ तमुदी आमा समूहको महासचिव पनि हुनुहुन्छ र उहाँलाई पनि दोसल्ला फुलले चाहिँ सम्मान गरिँदैछ। उहाँले तमुदी युके आमा समूहमा दुई कार्यकाल महासचिवको रोलमा काम गरिराख्नु भएको छ भने उहाँको तमुदी को प्रतिको योगदानको निम्ति चाहिँ उहाँलाई आदर्श तमुबाट सम्मानित गरिएको छ। उहाँलाई पनि तमुदिङ युके परिवारको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना